हेलो साथीहरू, बिरिङ खोलाको नजरिया हेर्नको लागि आइरहेको थियौँ। एउटा सानो भिडियो बनाएर हाल्यौँ। खासै ठुलो पानी त परेको रहेन रहेछ, बढेको। यहाँ आँप फलेका रहेछन् र तरम्म जाँदा बाटामा देखियो। त्यहाँबाट त्यो बिरिङ खोलाको पुल चाहिँ रहेन रहेछ, भत्किएको रहेछ। पारी जान निकै अप्ठ्यारो रहेछ। हामीहरूले बिरिङ खोलाको सट्ट सानो एउटा भ्लग बनाएर हालेका छौँ। अनि यो पनि भ्लग एउटा हाल्दैछौँ बाटाको, एउटा हिँड्दाखेरि आउँदा जाँदा बाटामा यसो के कस्तो रहेछ भनेर हेरिदिनु होला, माया गरिदिनु होला, चाहिँ लाइक कमेन्ट गरेर हौसला चाहिँ बढाइदिँदै गर्ने। बाटो यस्तै छ, यहाँनिर क्रसर रहेछ तलतिर, यहाँ मासतिर यसरी बाटो सर्र छ। अलिक परतिर पवन भाइको दोकान छ, दोकानतिर निस्किँदैनौँ हामी। मोटरसाइकल बनाउनु पऱ्यो भने म यही ल्याउने गर्छु। यो हो पवन भाइको दोकान चाहिँ। पवन भाइ निस्किन आँटेछ। उसले हेरेन, हर्न बजाउँदा पनि बोलाइ चाहिँ हेरेको। यहाँ पेट्रोल पम्प छ। पेट्रोल पम्पमा हिजो 19 रुपियाँ पेट्रोलमा भाउ घटाउनको कारण पेट्रोल कहीँ बाँडेको थिएन, यहाँ चाहिँ अहिले बाँड्न थालेछ क्यार। नभए परतिर पेट्रोल पाइएको थिएन। हामीहरूले पेट्रोल पनि हाल्यौँ, किनकि गोजीमा दाम छैन, मेरो गोजीमा दाम छैन भन्ने गीत ठ्याक्कै दिमागमा आयो। त्यसो हुनाले अब हामीहरू सर यहाँ बिरिङ खोलाबाट संसारेतिर जाँदैछौँ। यो ठाउँलाई चाहिँ के भन्छ? नारायण गढी भन्छ। त्यो पेट्रोल पम्प जुन थियो त्यो गढीको पेट्रोल पम्प हो। हामीहरूको अगाडि एउटा ट्र्याक्टर जाँदैछ। हामीहरू पवन भाइ बाइक बनाउनु भनेर आएको, पैसै बोकिन छु, बाइक बनाइदिँदैनौ न त मलाई। कसको बाइक हो? बिक्रीमा त छैन नि।
एउटा साइड एउटा
भने चाहिँ सेतो सेतो त नकिन्ने हो। बाटा पवन भाइसँग भेट भयो, एकछिन गफसफ गरियो। त्यहाँबाट सर र हामीहरू अगाडि बढ्यौँ। यो जुन कलपोट थियो, यो कलपोट कट्ने बित्तिकै यो नारायण चोक भन्ने ठाउँ हो। हामीहरू नारायण चोक भन्ने ठाउँमा आयौँ। यो मासतिर यो यतापट्टिको चाहिँ ढकालको जग्गा हो। त्यहाँ हाम्रो साइलो भन्ने एउटा भाइ बस्छ, त्यसका निस्क्यौँ न अहिले। साइलोले ठेकी खेती भनेर चाहिँ नि सब्जीको खेती राखिरहेछ अरे। कुनै दिन त्यो ठाउँमा गएर ठेकी खेतीको पनि भिडियो बनाएर हामीहरू हाल्नेछौँ। त्यो हुँदा हुँदै हामीहरू अहिले चाहिँ त्यो भ्यायौँ न र हामीहरू सर्र बाटो लाग्यौँ। लाग्दै लाग्दै अब अगाडि बढ्दैछौँ। यो नारायण चोक लगभग सकिन आँटेको हो। यो शीतल टोल भन्ने ठाउँ रहेछ। यो शीतल टोलभित्र चाहिँ हाम्रो एउटा पुरानो साथी बस्ने गर्थ्यो, त्यसका पनि निस्क्यौँ न अहिले। सर्र बाटोमा जाँदा जाँदै जाँदा जाँदै जाँदा जाँदै यहाँ अगाडिका घरहरू भत्किसकेछन्। यहाँबाट उँधो गयो भने अर्जुन धारा जलेश्वर धाम भन्ने ठाउँमा पुगिन्छ यहाँबाट उँधो जाँदा। तर हामीहरू उँधो जाँदैनौँ, तेर्सै लाग्छौँ। यता लागे पछाडि यो पहिलेको खसी हट्टी हो संसारेको। यहाँ खसीको व्यापार हुन्थ्यो, अहिले मकै रोपेछ। अहिले खसी हट्टीतिर मकै रोपेछन्। यहाँ गणेश मन्दिर, यहाँनिर पहिले एउटा बम्फर थियो, त्यहाँनिर त्यतिखेर बाइक थिएनन्, साइकल पनि कम पाइन्थ्यो। साइकलमा आउँदाखेरि म लडेर मेरो पेन च्यातिएको थियो, त्यही याद आउँछ यहाँ आउँदा। यहाँ जिम हल छ, संसारेको बहुमुखी क्याम्पसको छेउको जिम हल हो यो। यसमा पहिले बिहे गर्नुभन्दा अगाडि 3 महिना मैले जिम गरेको, बिहे गरेपछि जिम पनि छुट्यो। अब यहाँबाट सर र अलिक अगाडि आएर यहाँबाट यति अगाडि आएपछि यहाँबाट एउटा बाटो उँभो लाग्छ। यो चाहिँ संसारे सब्जी मन्डीतिर छिर्ने बाटो हो। हामी त्यही बाटो छिर्दै यहाँदेखि यता छिरे पछाडि संसारेको पुरानो क्याम्पस अगाडि आउँछौँ। जुन बहुमुखी थियो त्यो चाहिँ पछि बनाएको थियो र यहाँनिर चाहिँ स्कुल र त्यता क्याम्पस सारेको थियो, यता स्कुल छ। बाटामा साथीहरू हात उठाउँदैछन्, सायद सब्सक्राइबर हुनुपर्छ। यहाँबाट यसरी सर्र लाग्यो।
यसरी अगाडि बढ्दा बढ्दै अब यहाँनिर बौद्ध गुम्बा भन्ने ठाउँ आउँछ। यो बौद्ध गुम्बामा एउटा भजन हो कि गीत के बज्छ, त्यो चाहिँ मलाई लास्टै मनपर्छ। के पो थियो गीत त अहिले ठ्याक्कै बिर्सेँ। नानी प्रेमी हो महिना अर्को नगर्नु भन्ने गीत थियो। त्यो गीत चाहिँ एकदम याद आउँछ। यो बौद्ध गुम्बा सकेर हामीहरू यहाँ कार्कीको दोकान खानेपानी ट्याङ्की हो, संसारको खानेपानी ट्याङ्की भनेको।